नमस्ते नमस्ते नमस्ते, यहाँहरू सम्पूर्णलाई म गाउँले राजुको तर्फबाट नमस्कार। साथै आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे। आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर म चौसठ्ठीबिघातर्फ लम्किरहेको छु। चौसठ्ठीबिघा रामधुनी नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत पर्दछ र त्यहाँ एउटा चर्चित ताल पनि रहेको छ, रासा ताल। र विशेष गरेर आज चौसठ्ठीबिघाको यात्रा तय गर्नुको कारण चाहिँ त्यहाँ एकजना सानो बुवा हुनुहुन्छ मेरो, र उहाँको घरमा चाहिँ यो बिजुलीको बत्तीहरूमा समस्या देखिएको कारणले गर्दा उहाँको आग्रहमा म आज त्यहाँ बत्तीको लागि बनाउनको लागि जाँदैछु।
पलाउँदै मर्दै गर्छ कि बढ्दै जान्छ।
यो बढ्छ, गलेनी भन्छ होइन, लामो लामो हुन्छ, यत्रो यत्रो डाँठ हुन्छ। पछि यसको काटेर त्यो बनमाराहरू जस्तै क्या, असारेको यत्रो यत्रो उयो हुँदैन घोचाहरू जस्तै, त्यस्तो गरेर यसको घरहरू बार्दा पनि दामी हुन्छ क्या। घाँस काट्नु होला हौ। ए होइन हौ, यो उमेर यो जम्मा बेला पनि च्याउ छ र?
खोइ अहिले भर्खर यही थियो।
आम्बो देउले पो त यो त।
अन्त
तपाईँ त कस्तो लकी मान्छे, यस्तो उजाड मौसममा पनि। अनि भनेपछि यो हिजोतिर कोपिला निस्केको थिएछ है।
कस्तो मजाको लामो लामो रहेछ, के गर्नु, केही छैन खन्ने।
ए
भोलि फेरि आएर निस्किन्छ यहाँ।
निक्लेको रहेछ च्याउ त, हात्ती पनि निक्लेको छ भन्छ त अनि।
कहाँनिर
खोइ मान्छेहरू आवतजावत गरिरहेछ।
हो र, बाटोमा भेट्नुपर्छ त।
हजुर। ए मेरो पनि ऊ के को भाग्यमानी उहाँ पङ्चर भएर टायर मगाइरहेको छु त अब।
ए ल ल, च्याउ त अलिअलि आएको रहेछ त नि,
घुमेको
बाटोमै भेट्दिएको है। यही हो फायर लाइन।
अस्ति रुखको झरेको छ नि। ठिक छ, यो त कता जान्छ?
यहाँदेखि पञ्चान भन्ने ठाउँ जान्छ क्या, त्यो वारी र पारीको गाउँ हो क्या हाम्रो चाहिँ। यता उयो यतातिर च्याउ पाउँछ, उ खनिरहेको हुन्छ मान्छेहरूले। भुल्के यहाँदेखि सुरु दाउरा सौरा लिने। आदरणीय दर्शक महानुभावज्यूहरू, अन्तत लगभग हामी करिब करिब चौसठ्ठीबिघा भन्ने स्थानमा आइपुग्न लागेका छौँ। यहाँ अहिले देखिरहनु भएको छ, यहाँ कब्रस्तानहरू छ। यो एरियालाई चाहिँ देउराली भनिन्छ र यहाँ विशेष गरेर चौसठी बिघामा बसोबास गर्ने व्यक्तिहरूको स्वर्गपछि यस ठाउँमा चाहिँ लिएर दफन गर्ने गरिएको छ। र हामी चौसठ्ठीबिघाको मुख मुखमा आइसकेका छौँ। यता तालहरू, यो साइडमा तालहरू बनाइएको छ। लटहर ताल अथवा लटहर होली भनिन्छ यो ठाउँलाई। लटहर होली फिसिङमा आउनुपर्छ होला एक दिन, हिले माछाहरू क्या मार्नु।
दिँदैन भनेको होइन।
यहाँ त दिन्छ नि, उता रासामा पो दिँदैन त। ल त यहाँबाट चौसठ्ठीबिघा प्रवेश गरिएको अवस्था छ। पहिला पहिला चाहिँ यो ठाउँ बक्लौरी गाविस वार्ड नम्बर 8 अन्तर्गत पर्दथ्यो भने अहिले यो रामधुनी नगरपालिका वार्ड नम्बर 7 पर्दछ र यस ठाउँलाई चौसठ्ठीबिघा भनिन्छ।
मेरो जन्मस्थान पनि यही ठाउँमा भएको र मेरो बाल्यकाल पनि यही ठाउँमा बितेको हो। हाम्रो रवि दाजुको घर यो चाहिँ हाम्रो चौसठ्ठीबिघा। यहाँको धुलो धुलोमा मेरो बाल्यकालहरू बितेको छ भनौँ न। हो, यो स्थानमा मेरो जन्म भएको हो, यहाँ यो एरियामा। क्याप्टेन चोक अथवा यसलाई के भन्छ बिहिबारे चोक पनि भनिन्छ होइन। यताबाट गयो भने चाहिँ तरहरा पुग्छ यो बाटो क्या। यो अघि उताको बाटो कहाँ आउँछ भने यो पल्लो गाउँ क्या। र यतिखेर अब साना बाउको घर लगभग आइपुगेको अवस्था छ। साना बाउको घर आइपुगेको अवस्था छ। खै त गेट कतापट्टि, यताको चाहिँ खोल्नुपर्छ होला, यो चाहिँ खोलिदिनु न, यतापट्टि हालिदिनु न, यतापट्टि हालिदिनु न यो चाहिँ। ल यही घरमा चाहिँ बत्तीहरू बिग्रिएको अरे साना बाउको घर। कहाँ चाहिँ राखौँ हौ? आम्बो आँपहरू त अझै रहेछ त यहाँ त। खानु नभ्याएको कि खाइ नसकेको कि यहाँको आँप नमिठो छ कि। साना बाउको घर आइपुगेको अवस्था छ। यो मैले वायरिङ गरेको ग्रिल हाल्ने कार्य हुँदै रहेछ होइन, ग्रिल हाल्ने कार्य हुँदै रहेछ। आउनै पुरा सर। ल बाउ यहाँ बसिराख्नु भएको रहेछ। ओइ ल ढोक गरेँ। खै बहिनी सो त कता हौ? हाँ ओइ काले
भर्खर खाना बनाउँदैछु, चामल सधैँ गर्दैन।
के गर्दैछौ? ल यहाँ बहिनी यहाँ रहेछिन्, हाम्रा बहिनी।
ल ल, यस्तो पारामा कति कति बोल्नु
अनि यो कोसेली ल्याइदिएको थियो होइन, मैले ल्याइदिएको यो के पो अरे एक भाग सतीश भान्जालाई पनि देऊ ल।
बडीले स्पेसल thank. ओके.
त्यो तामा र यो छ
ए तामा अनि ऊ चाहिँ ढुक्कै टिमुरको बिउ चाहिँ काट्नु भएको छ नेपाली।
के छैन, राखिदिउँला नि।
ल धन्यवाद।
एक पोका यो तामा र अनि एक पोका उयो चाहिँ उसलाई देऊ न सतीशलाई। यो विकासेको लागि ल्याएको,
लु पुऱ्याएर आउनु अनि खाना त भर्खर चामल के
विकासेकोमा गएर आउनु हो। कस्तो यतिखेर पनि त्यहाँ माथि क्या उमा च्याउ भेटिरहेको थियो यति देउले चाहिँ बाटोमा।
च्याउ कसले मान्छेले
त्यो टेम्पो बिग्रेर बसेको छ त्यहीँ ठिक्कको फक्रेको क्या देउले।
अब के अरे अलिक छिटो आएको भए त भेट्नु हुनेछ नि।
त्यो उमा फालेन छ नि ठुलो फालेन, ठिक्क त्यसको माथिल्लोपट्टि क्या।
अँ ए अनि साथी चाहिँ को?
म त फेरि यो प्याज अदुवा लसुन केही खाँदिनँ।
अँ त्यो गरिदिनु आलु के के नुन र नुन तेल।
यस भान्जा, मेरो भान्जा यहाँ बसिरहेको छ।
विशालगढ़ किले के आसपास हिंसक भीड़ ने कई मुसलमानों के घरों को निशाना बनाया है।
पुरा सर आउनु यता
अतिक्रमण हटाने के नाम पर यहाँ कई लोगों के घर तहस नहस कर दिए गए।
आउनु नि। यही हो जतिखेर खाएको खाएको गर्ने।
इस किले के आसपास।
बक्सर निकालेको छुइनँ। यही लाइटहरू चाहिँ फेर्नको लागि साना बाउको दिनरातको फोनमा चाहिँ धम्की सहनु नसकेर म आएको खास चाहिँ साना बाउको घरमा। र लाइट खोल्नको लागि चाहिँ यतिखेर भान्जाले सहयोग गर्दैछन्।
मेरो हाइटमा पुग्यो।
यस्तो छ घर चाहिँ यो हाम्रो यो चाहिँ डाइनिङ रुम,
किसन चाहिँ भद्रगोल।
यता किचन, यता मेरो बहिनीको बेबी। यसले जे पनि खानु खोज्छ कि हो। ओइ ओइ, यसको नाम चाहिँ के?
यसको नाम डोङ। यो चाहिँ
चिप्ले भेन्डी तयार हुँदैछ
जुठो भाँडा,
साउन महिनाले गर्दाखेरि।
मासु पकाउँदैन, चिप्ले भेन्डीको करी।
हामी लाग्यौँ। अब यहाँको काम खासै थिएन, त्यो एक दुईवटा बत्ती खोल्नु थियो। बत्ती लिएर हामी हिँड्दैछौँ। सुजाता कता कहाँ हिँडेको?
पैसा एकदमै छैन।
आमा मामाको पनि निस्किएन आज। होस्, अब अर्को पालि आउँदा निस्किनु पर्ला। ल भान्जा, अनमै राख्दैछ एउटाले फेरि। 64देखि हामी अब उकालो घरतिर लाग्दैछौँ। दर्शक महानुभावज्यूहरू, तातो छ है। तपाईँले देखेको यहाँ हो होइन? यही हो तपाईँले देखेको।
अर्कै चाहिँ रहेछ, सेतो पिसुक्क देखेको।
दर्शक महानुभावज्यूहरू, 64तिर एउटा सानो कामले झरेको थियौँ र फर्किँदाखेरि यसो जङ्गलतिर पसेका छौँ। विशेष गरेर अब अहिले त च्याउको सिजन त सकिसक्यो, तर यहाँ निङ्गुरे यसो एक दुई छाक निङ्गुरे लगेर जाउँ भनेर चाहिँ निङ्गुरे खोज्नको लागि यता जङ्गल पसेको अवस्था छ। फुर्बा सर र म विशेष गरेर आएका छौँ आज र अहिले निङ्गुरो घारीमा आइपुगेको अवस्था छ। जङ्गलमा निङ्गुरो प्रशस्तै छ, तर अलिक राम्रो राम्रो निङ्गुरो चाहिँ लैजाउँ न त यसो एक दुई छाक भनेर चाहिँ यता पसिएको छ निङ्गुरो खोज्न। यसरी निङ्गुरो निङ्गुरे निङ्गुरे च्याउ त के भेटिएला र, अब लगभग च्याउको सिजन सकिसकेको अवस्था हो। अब पछाड कतै भेटिहाल्यो भने मात्र हो, नत्र त ए यसरी निङ्गुरो टिप्यो शीतलमा।
निङ्गुरो बोक्ने झोला छ त नि हाम्रो?
प्लास्टिक छ।
हजुर छ प्लास्टिक, मलाई पनि पुग्छ। यसरी निङ्गुरो टिप्दै ल फुरा सर, आज चाहिँ के अरे निङ्गुरो त होला नि होइन, च्याउ त अब खैपयो खैपे। यो चाहिँ हाम्रो तराईको निङ्गुरो भन्छ। निङ्गुरो घारी पो कता छ त हौ? निङ्गुरो घारीमा घुमी घुमी निङ्गुरो टिप्ने हो। पूर्व सर, कालुङ्गे च्याउ थोरै छ। आमा रहेछ त, च्याउ त रहेछ त यो कालुङ्गे। ल खै कालुङ्गे च्याउ भेटेको अवस्था छ यस्तो सुक्खा मौसममा पनि। ल हेर है, आमा कालुङ्गे च्याउ कि होइन हौ, कालुङ्गे हो नि यो।
हो रहेछ, यता पनि रहेछ।
त्यही त, त्यता थुप्रै छ भनेको क्या, त्यहाँदेखि यता यता।
ए त्यहाँ पनि टन्नै रहेछ, टन्नै रहेछ।
हँ त्यही त, यता टन्नै छ भनेको त।
खुकुरीले निकाल्नु पर्यो।
ल खन्नु है, सुक्खा याममा मजा मजा कोपिला कोपिला छ है, तर उसले किराले थोरै मात्र खाने गरेको क्या। कालुङ्गे च्याउ
हिजो पानी परेको थियो कि त्यही भएर बाफ्रे निस्क्यो जस्तो लागेको थियो क्या। यो चाहिँ बगले होइन,
कालुङ्गे भन्छ यसलाई।
त्यो त कालुङ्गे बगले भने।
यता यताको त खाइदिइसकेको छ, यताबाट को पर
यो त टन्नै रहेछ त।
छाक पुग्छ। यसरी च्याउ भेटिन्छ भनेर मैले सोचेको पनि थिइनँ हौ। कालुङ्गे च्याउ ल खै असार श्रावण लागिसकेपछि कालुङ्गे च्याउ भेटेको अवस्था छ। यता पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने जस्तै एउटा काममा आएको थियौँ। त्यसमाथि निङ्गुरो खोज्नु पसेका थियौँ, च्याउ पाउँछ भनेर सोचेको पनि थिएन, च्याउ पनि पायो। म चाहिँ देउले भेट्यो भने लाने हो। दुईवटा छ। कस्तो भेट्छु भनेर च्याउ भेटिन्छ भनेर तपाईँले सोच्नु भएको थियो?
पानी नपरेको पनि 15-16 दिन भयो।
अब लगभग महिना त के च्याउको सिजन त लगभग हराएकै हो, तर कालुङ्गे चाहिँ भेटिएछ। निङ्गुरो खोज्नु पसेको, कालुङ्गे च्याउ पो भेट्यो त हो, कालुङ्गे च्याउ भेट्यो। यस्तो अचम्म भयो क्या, अब साउन लागिसक्यो, यो महिना त खासै च्याउ भेट्छ जस्तो त लागेको थिएन, च्याउ पनि भेटियो। यो एरियामा खासै निङ्गुरो छैन रहेछ महानुभावज्यूहरू। अब हामी वास्तविक निङ्गुरो घारीतर्फ जाँदैछौँ। गाडी पर रहेछ, यता पर यहाँ पनि आँप कुन चाहिँले लिएर खाएछ। गाडी यहाँ छ, हाम्रा गाडी यहाँ राखेका छन्। हजुर हजुर, किल्चेको छ। ए अब निङ्गुरो घारीतर्फ हामी जान्छौँ, अर्को साइड। निङ्गुरो खोज्नु गइरहेको, निङ्गुरो ओ साथी निङ्गुरो, ओ साथी निङ्गुरो, निङ्गुरो निङ्गुरो निङ निङ्गुरो, निङ्गुरो निङ्गुरो निङ निङ्गुरो। यताबाट चाहिँ होला है, उता कि यतैबाट हो। जङ्गलभित्र नलुक निङ्गुरो, पाखातिर आऊ, पाखातिर आउन निङ्गुरो। कतातिर? ए ए ए आफ्नै खुट्टा झन्डै भाँच्यो यार, लहरामा अल्झेर आया हो। खै पाखातिर आओ। एट कहाँ पस्यौ? तान्दैन रहेछ, खाल्डाभित्रै पस्यौँ। उफ, झन्डैले आफ्नै खुट्टा भचायो यार। भयो, जङ्गलभित्र नलुक निङ्गुरो, पाखातिर आओ, पाखातिर आउन निङ्गुरो, पाखातिर आओ। झोला होइन निङ्गुरो, डोकोभरि डोकोभरि डोकोभरि। झोला होइन निङ्गुरो, डोकोभरि डोको नै भरि निङ्गुरो। ओ साथी निङ्गुरो, ओ साथी निङ्गुरो, निङ्गुरो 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 निङ्गुरो। दाउरा ऊ च्याउ त अनि पाए पो खोज्छ त, त्यो त संयोगवश भन्छ नि, त्यो जुरेको भन्छ क्या त्यसलाई, जुरेको।
अघि त मान्छेले
ए त्यो माथिबाट उयो झर्छ नि।
हजुर,
दर्शक महानुभावज्यूहरू, यहाँ हाम्रा बहिनी चेलीबेटीहरू, हाम्रै धरानतिरकै चेलीबेटीहरू भेटियो। उहाँहरू पनि निङ्गुरो खोज्दै आउनुभएको रहेछ। तर यहाँनिर गणेश भगवान् चाहिँ जङ्गलमा निस्केको छ भन्ने चाहिँ
होइन, हिजो अस्ति त हाम्रै घर उँधो गाउँमा आएको छ। अनि
ए अस्ति भर्खर गणेश भगवान् निस्केको रहेछ मासतिर। अनि उहाँहरू चाहिँ निङ्गुरो टिप्दै आउनु हुँदाखेरि त्यहाँ माथि उहाँ गरेर करायो अरे। त्यो अर्थले हेर्ने हो भने चाहिँ हजुर
हुन्छ नि, उता भित्र भित्र हजुर कत्रो कत्रो हुन्छ नि।
गणेश भगवान् आयो कि भन्ने डरले चाहिँ हो। लु हामी साइड लागौँ, साइड लागौँ। म त फेरि भाग्नु पनि सक्दिनँ कि, हैट डर डर लाग्यो म त यार। दर्शक महानुभावजीहरू, कराउँदैछ कराउँदैछ। तपाईँ कतिको स्पिड कुद्नु सक्नुहुन्छ? तपाईँ कतिको स्पिड कुद्नु सक्नुहुन्छ? त्यो बहिनीहरू अत्तालेर यता आउँदै थियो क्या। निङ्गुरो त छ नि है यहाँ, तर मसिनो क्या गर अरे। मैले त कराएकै सुनिनँ त। बाख्रा गोठाला पनि त्यतै रहेछ। भुल्केबाट छिर्नुभएको तपाईँहरू
हजुर, होइन, हामी हजुर
दुईजना मात्र आउनु भएको?
हजुर छोड्नु आउनु भएको
हजुर।
छोड्नु आउनु भएको कि हामीलाई जहिले त्यस्तो गर्नुहुन्छ अनि
ए अनि दुईजना मात्र डर लाग्दैन? भगवान्, आँटिलो मान्छेहरू रहेछ हौ तपाईँहरू त।
लाग्दैन।
म छोरा मान्छे भएर तपाईँहरूले हात्ती आयो भन्ने बित्तिकै म पर पुगेको।
हामीले सधैँ
चलाइदिन्छ नि त।
अँ
डर लाग्दैन थियो जब
त्यही त, स्पिड पो कुद्नुपर्छ त। तर बाख्रा चराउनेहरू पनि यतै छ,